नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुरले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। द्वापर युग, सत्ययुग या तपाईँका त्रेतायुग पछिको कलियुगमा विनाशकारी कलियुगकै 5000 वर्ष यताकै महाअशुभ र महाभयङ्कर ग्रहण दोष लाग्दैछ। सूर्य ग्रहण भोलि चैत्र महिनाको 16 गते र धनुराशिलाई भोलिबाटै अढैयाको दशा पनि प्रारम्भ हुँदैछ। यसले अब आउनेवाला समय र भोलिको दिन धनुराशिका व्यक्तिहरूलाई राम्रो नराम्रो, शुभ अशुभ के कस्तो फलको सामना गर्नुपर्ने हुन्छ, समग्रमा म जस्ताका तस्तै भिडियो हजुरहरूको माझमा लिएर आएको छु। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक सशस्ता, रोग, ऋण, शत्रु आदि विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्तो तपाईले सामना गर्नुपर्छ, कुन कुन कुराको तपाईले सामना गर्नुपर्ने हुन्छ, के कस्तो परिस्थिति तपाईको जीवनमा देखिएको छ, समग्रमा जस्ताका तस्तै भिडियो मैले हजुरहरूको माझमा पेश गर्न गएको छु। यहाँहरूले हामीलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। श्रद्धालु भक्तजनहरू धनुराशिको हुनुहुन्छ भने धनुराशिका व्यक्तिलाई शनिको गोचर तपाईको विशेष गरेर चौथो घरमा ग्रहण लाग्दैछ। यो ग्रहणले तपाईको यो अढैयाको चक्र, एउटा साढे अढैयाको चक्र शनिको दशा पनि लाग्दैछ। यसका कारणले तपाईको आमाको स्वास्थ्य बिग्रन सक्छ, मानसिक तनाव, अशान्ति, आर्थिक समस्याको सामना गर्नुपर्ने, आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने, घरमा अशान्ति, बाधाहरू, अवरोधहरू, व्यापारमा, कर्मस्थानमा बाधाहरू, अवरोधहरू, मन असन्तुलित रहने, गलत विचार, गलत धारणाहरूको उत्पन्न हुन सक्ने केही कारणहरू यो अवस्थामा धनुराशिका व्यक्तिहरूलाई देखिएको छ। धनुराशिका व्यक्तिहरूका लागि यो बेला चौथो घरमा ग्रहण दोष लाग्दै गर्दा सूर्य, शनि, राहु, शुक्र, बुध, चन्द्रमाको 6-6 वटा ग्रहको युतिको प्रभावले यो हुनेवाला स्वास्थ्य भनेको तपाईको आमाको स्वास्थ्यलाई एकदमै प्रभाव पार्न सक्छ। आमाको खुसी कम हुन सक्छ, प्रेम कम हुन सक्छ, स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो, ध्यान दिनु पर्यो। शनि अढाइएको दशाका कारणले ऊर्जा, आँट, बल, पराक्रममा तपाईको आर्थिक क्षति, हानि हुन सक्छ। अनेक प्रकारका नराम्रा नराम्रा प्रभावहरू बनेका छन् र जसका कारणले गर्दाखेरि आउनेवाला समयमा धनुराशिको पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू अब अलिकति समाधान रहनुपर्छ। र भोलिको जुन ग्रहण छ त्यो ग्रहण पनि तपाईको लागि त्यति राम्रो छैन। ग्रहणले तपाईलाई बाधाहरू, अवरोधहरू, स्वास्थ्य, मानसिक तनाव, चिन्ता, भय, रोग, डिप्रेसन, चोट पटक, दुर्घटना, भय, अनेक प्रेम जीवनमा आफन्तप्रतिको घातहरू, आलस्य भावनाहरू, नकारात्मक विचार, नकारात्मक कार्यहरू विभिन्न जान्छन्। मुद्दा, मामिला, कोर्ट केचारी, छल, कपट, भ्रमबाट जोगिनु पर्ने हुन्छ भने वैवाहिक जीवन, जीवनसाथीप्रतिको तपाईको लागि पनि नकारात्मक प्रभाव छन्। पैसाको लेनदेनको विषय अलिकति सजग रहनुहोला, तर व्यापार व्यवसायबाट अत्याधिक लाभ हुन्छ। उच्च।